दक्षिण एसियाली प्रतिद्वन्दी बंगलादेश विरुद्धको खेलसँगै लामो समयपछि नेपालको घरेलु मैदानमा अन्तर्राष्ट्रिय फुटबल फर्किने भएको छ। दुई देशबीचको सहमतिपछि यो मैत्रीपूर्ण खेल दशरथ रंगशालामा आयोजना हुने भएको हो। नेपालले दशरथ रंगशालामा नै आफ्नो तयारी थालेको छ। मुख्य प्रशिक्षक म्याट रसको प्रशिक्षणमा नेपाली टोलीले प्रशिक्षण गरिरहेको छ। बंगलादेशको टोली भने आगामी बुधबार मात्रै नेपाल आइपुग्ने बताइएको छ। बंगलादेशको टोलीले भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल स्थित च्यासल रंगशालाको मैदानमा अभ्यास गर्नेछ। 2080 साल मङ्सिर 1 पछि नेपालको सिनियर पुरुष टोलीले दशरथ रंगशालामा पहिलोपल्ट अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको हो। असुरक्षित भएको भन्दै यस मैदानमा फिफाका आधिकारिक प्रतियोगिता हुन सकेको छैन। एएफसीले खेल्न अनुमति नदिँदा नेपाली समर्थकले घरेलु मैदानमा सिनियर राष्ट्रिय पुरुष टोली हेर्न नपाएको झण्डै 2 वर्ष बितिसकेको छ। खेलाडी पनि दशरथ रंगशालामा घरेलु समर्थकका माझ खेल्न पाउँदा उत्साहित छन्। नेपाली टोलीका स्ट्राइकर अञ्जन विष्टले लामो समयपछि घरेलु मैदानमा खेल्न पाउँदा धेरै उत्साहित रहेको बताए। नेपालमा नियमित फुटबल नहुँदा फुटबलरलाई समस्या भइरहेको र राष्ट्रिय टोलीमा पनि समस्या भएको उनले गुनासो गरे। राष्ट्रिय टोलीमा आएका नयाँ खेलाडी र प्रशिक्षक म्याट रसले उत्तिकै मेहनत गरेको अञ्जनको भनाइ छ।
अहिलेको टिम चाहिँ अब खासमा भन्नुपर्दाखेरि हाम्रो ए डिभिजन लिग नभएर, रेगुलर फुटबल नेपालमा नभएर चाहिँ हाम्रो नेसनल टिमलाई पनि एकदम गाह्रो भइरहेको छ। जस्तै अब प्लेयरहरू बाहिर जाने क्रम अझै पनि निरन्तर भइरहेको छ होइन। सायद फुटबल नभएर नै हो जस्तो लाग्छ नेपालमा। अब त्यही कारणले गर्दा अलिकति नेसनल टिमलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। होपफुली अब लिग पनि स्टार्ट हुन्छ होला भन्ने आशा राखेको छु। तर जे जस्तो भए पनि अहिलेको भाइहरूले जस आफ्नो बेस्ट दिइरहेको छ अनि हाम्रो कोचले पनि एकदम सिनियर जुनियरलाई एउटा राम्रो कम्बाइन गरेर टिम बनाइरहनु भएको छ।
राष्ट्रिय टिममा पहिलोपटक स्थान बनाएका आदित्य शाक्यले पनि दशरथ रंगशालामा खेल्न पाउँदा धेरै उत्साहित रहेको बताएका छन्। सिनियर खेलाडीबाट आफूले धेरै हौसला पाएकोले पनि आत्मविश्वास बढेको उनी बताउँछन्। राष्ट्रिय टोलीमा परेपछि सबैथोक पाएँ भन्ने नसोचेर थप मेहनत गर्ने उनको भनाइ छ।
सानैदेखि एउटा प्रेसर पनि थियो है, अब फुटबल ब्याकग्राउन्डबाट हुँदाखेरि अब बुवा पनि पहिला नेसनल टिममा खेलिसक्नुभएको, अब काकाहरू पनि जे होस् एउटा प्रोफेसनली राम्रो लेभलमा पुग्नुभएको, सानैदेखि प्रेसर थियो गर्नुपर्छ पुग्नुपर्छ भन्ने। अब टाइम लाग्यो अलि आउन, तर जे होस् आज यहाँ पुगेको छु, खुसी छु। तर त्यति भन्दैमा अब मलाई पुग्यो चाहिँ भन्दिनँ होइन, अब भर्खर सुरु गरेको छु नेसनल टिममा, अब बङ्गलादेशलाई जित्नुपर्ने छ अनि त्यही घर परिवारमा सबैजनालाई एकदमै खुसी हुनुहुन्थ्यो।
बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि एन्फाले गोलकिपर किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा पनि गरिसकेको छ। नेपाली टोलीमा समीर तामाङले पुनरागमन गरेका छन्। उनले गत मार्चमा फिफा विश्वकप छनौटमा बहराइन विरुद्धको खेलबाट डेब्यू गरेका थिए। त्यसयता उनी टोलीबाट बाहिर थिए। नेपाली टोलीमा रोहित चन्द, अनन्त तामाङ, अभिषेक लिम्बू, अञ्जन विष्ट, जिलेस्पिजङ कार्की, आदित्य शाक्य, अमित लामा, एरिक विष्ट, दीप कार्की, दिनेश हेन्जन, कुशल देउवा, लाकेन लिम्बू, मणिकुमार लामा र मनिष डाँगी छन्। यस्तै रणदीप पौडेल, रोहन कार्की, सृजनराज गौतम, सुभाष ठकुरी बम, सुमन श्रेष्ठ, टिकेन्द्र थापा र योगेश गुरुङले पनि टिममा स्थान पाएका छन्। दुवै खेल फ्लड लाइटमा साँझ 5:30 बजेदेखि सुरु हुनेछन्। भिआइपीमा 1000 र सामान्य पारापिटमा 500 रुपियाँ टिकट दर निर्धारण गरिएको एन्फाले जनाएको छ। एन्फाले यो मैत्रीपूर्ण खेलका लागि 1,27,58,000 अनुमानित खर्च हुने उल्लेख गरेको छ।